राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा 31 करोड 26 लाख बिगो माग दाबी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि पार्टीभित्र गुट उपगुट बढेका छन्। रासोपा पदाधिकारी बैठकले सभापति लामिछाने विरुद्ध मुद्दा दायर भएपछि पार्टीका उपसभापति डोलप्रसाद डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा लामिछाने विरुद्ध मुद्दा दायर भएपछि लामिछाने प्रतिनिधि सभा सदस्यबाट पनि निलम्बित भइसकेका छन्। पार्टी सभापति लामिछानेको ठाउँमा अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी पाएकाले आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा पार्टीमा अर्का उपसभापति स्वर्णिम वाग्लेले राख्न थालेका छन्। आफूलाई संसदीय दलको जिम्मेवारी नदिए देखिने गरी बिद्रोह गर्ने सन्देश वाग्लेले लामिछाने सहितको नेतृत्वलाई पुर्याइसकेको स्रोतको दावी छ। सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। समानुपातिक सांसद भएका अर्याललाई संसदीय दलको नेता बनाइए बिद्रोह गर्ने मोडमा रासोपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ समेत रहेको स्रोतको दावी छ। स्वर्णिम दाईले कार्यवाहक सभापतिको जिम्मेवारी आफूले पाउनुपर्ने धारणा राख्नु भएको थियो। यद्यपि सभापतिको रुचि भन्दै डिपिजीलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। हाल कार्यवाहक सभापतिको जिम्मेवारीको विषयमा पार्टीभित्र फरक मत छैन। रासोपाका एक सांसदले भने संसदीय दलको नेताको जिम्मेवारी पनि पार्टी सभापतिको रुचि भन्दै डिपिजीलाई नै दियो भने पार्टीभित्र ठूलो विद्रोह हुन्छ, त्यसले समग्र पार्टीलाई नै कमजोर बनाउने निश्चित छ। रासोपाको विधानमा उपसभापतिको काम, कर्तव्य र अधिकारमा दुई उपसभापति मध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिको रूपमा सभापतिको कार्य गर्ने उल्लेख छ। यसैगरी उपसभापति वा उपप्रमुख पदमा एकभन्दा बढी सदस्य जिम्मेवारमा रहे उमेरले ज्येष्ठ उपसभापति वा उपप्रमुखले कार्यवाहक सभापति वा प्रमुखको जिम्मेवारीमा कार्य सम्पादन गर्ने विधानमा उल्लेख छ। वाग्ले 2031 साल ज्येष्ठ 16 गतेका हुन् भने अर्याल 2031 भदौ 6 का हुन्। तर उमेरले ज्येष्ठ रहेका वाग्लेलाई रवि र पार्टीले कार्यवाहक सभापति पद दिन अस्वीकार गरेको हो। राजनीतिमा उच्च महत्त्वाकांक्षा भएका वाग्ले धैर्य हुँदै पद प्राप्त गर्नुभन्दा पनि जहिले उच्चतम स्थानमा आफूले जिम्मेवारी पाउनुपर्ने धारणा राख्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा वाग्ले भन्दा डीपी अर्यालको भूमिका भएकाले पार्टी सभापति लामिछानेले जसलाई चाहन्छन् उसैले संसदीय दलको नेताको जिम्मेवारी पाउनुपर्ने डीपी निकट नेताहरूको तर्क छ। संसदीय दलको नेतामा हालको उपनेता श्रेष्ठका साथै पूर्व मन्त्री सुमना श्रेष्ठले समेत दावी गरेकी छन्। यस्तै महिलाले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने अडान राख्दै रासोपाकी सांसद चन्दा कार्कीले समेत संसदीय दलको नेतामा उम्मेदवारी दिने बताउन थालेकी छन्। पार्टीका कार्यवाहक सभापति अर्यालले संसदीय दलको नेतामा समानुपातिक सांसदलाई उम्मेदवारी दिने विषयमा आफ्नो धारणा राख्न लगाएको स्रोतको दावी छ। अर्यालले सिधै समानुपातिक सांसदलाई संसदीय दलको नेता बनाउँदा हुन सक्ने विवादलाई व्यवस्थापन गर्न खोजेको देखिन्छ। रासोपा उपसभापति स्वर्णिम वाग्लेले आफ्ना निकटस्थहरूसँग स्वाभाविक रूपमा उपसभापतिका रूपमा आफूले पाउनुपर्ने कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएकाले संसदीय दलको जिम्मेवारीमा अन्य कुनै नेताले दावी गर्न नपाउने बताउँदै आएका छन्। यदि कसैले षड्यन्त्र गरेर पेल्न खोजियो भने हामीले प्रतिवाद गर्नुपर्छ। वाग्लेलाई उद्धृत गर्दै स्रोतले भन्यो, सबै विषय सामान्य रूपमा अगाडि बढ्यो भने यसलाई चुकाउने भन्ने कुरा हुँदैन। रबि लामिछाने पूर्वपक्षका लागि थुनामा नगई हिरासतमुक्त भएको अवस्थामा सभापति रविलाई स्वीकार गर्ने र सर्वोच्च अदालतले हाल सांसदबाट गरिएको निलम्बन फुकुवा गरिदिएको अवस्थामा संसदीय दलको नेतामा समेत लामिछानेलाई नै स्वीकार गर्ने विषयमा विवाद छैन। यद्यपि लामिछाने थुनामुक्त नभएको अवस्था वा अदालतले उनको निलम्बन फुकुवा नगरेको अवस्थामा पार्टी सभापति र संसदीय दलको नेता दुवै पदमा एकै व्यक्तिले जिम्मेवारी पाउन नसक्ने वाग्ले पक्षधरको धारणा छ। वाग्लेले आफूलाई नस्वीकार्ने अभिव्यक्ति दिएको चाल पाएपछि कार्यवाहक सभापति अर्याल सके आफै संसदीय दलको नेता बन्न नसकेको अवस्थामा जसरी पनि वाग्लेलाई रोक्ने प्रयासमा छन्।
हाल प्रहरीको हिरासतमा रहेका लामिछानेले हस्तक्षेप गरेको अवस्थामा समेत वाग्लेलाई स्वीकार्ने पक्षमा लामिछाने निकट नेताहरू पनि छैनन्। लामिछानेले हिरासतमा विवेकशील साझाका नेता मिलन पाण्डेलाई भेट्दै नयाँ समीकरण समेत बनाउन सक्ने सङ्केत गरेका छन्। आफू लामो समय हिरासतमा बस्ने अवस्था आएमा हाल पार्टी बाहिरका व्यक्तिलाई पनि पार्टीमा ल्याउँदै सभापति बनाउन समेत अगाडि बढ्ने गरी लामिछाने समूहले रणनीति बनाइरहेको स्रोतको दावी छ। वाग्ले गत निर्वाचनमा नेपाली काङ्ग्रेसबाट सांसदको टिकट नपाएपछि रास्वपा प्रवेश गरेका थिए। वाग्ले समूहले नै लामिछानेलाई आर्जु देउवा र गगन थापा विरुद्ध जेहाद छेड्न उक्साएको लामिछानेको कोर टिमका नेताहरू बताउँछन्। सभापति लामिछानेले आफ्नो कर्मको फल भोग्ने भन्दै अन्य सम्भावनाका खेलहरू खेल्नुपर्ने केही नेताको भनाइ छ। रवि जेल गइहालेको अवस्थामा डिपी र स्वर्णिमले नेतृत्व गर्न नसक्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पार्टी नेतृत्व मानेर जानुपर्ने विषयमा पनि केही नेताले गृह कार्य सुरु गरिसकेका छन्, तर अहिलेसम्म बालेनले मुख खोलेका छैनन्।